महिला उद्यमीले सञ्चालन गरेका लघु तथा घरेलु उद्योगहरू अझै फस्टाउन सकेका छैनन्। महिलाहरूले उत्पादन गरेका घरेलु सामग्रीहरू कहीँ कतैबाट सहयोग नपाउँदा बजारीकरणमा पनि समस्या भएको महिला उद्यमीहरूले गुनासो गर्ने गरेका छन्। एक रिपोर्ट।
विगतमा महिलाहरू चुलो चौकोमै सीमित रहने पुरातनवादी सोचले अघि बढ्न सकेका थिएनन्। सामाजिक चेतनासँगै महिलाहरू क्रमशः उद्यमसँग जोडिन थाले। तर उद्यमी महिलाहरूले उत्पादन गरेका सामग्रीहरू उचित प्रचार प्रसार र सरकारवालाहरूको व्यवस्थाका कारण बजारीकरणमा भने अझै समस्या रहेको महिला उद्यमीहरूको गुनासो छ। सुनसरी उद्योग वाणिज्य संघले 61औं स्थापना दिवसको अवसरमा धरानमा महिला उद्यमी मेलाको आयोजना गरेको छ। मेलामा सहभागी महिला उद्यमीहरूले महिला उद्योगीहरूलाई सहुलियत दरमा ऋण दिने, पहुँचवालाहरूले राज्यबाट अनुदान ऋण पाउने भए पनि आफूहरूले कहिल्यै केही नपाएको कारण उद्योगलाई टिकाउनै सकस परेको महिला उद्यमी रिता राई बताउनुहुन्छ।
हामीले भर्खर भर्खर सुरु गर्दाखेरि चाहिँ के भन्छ, वाणिज्य ब्याङ्कले चाहिँ महिला उद्यमीहरूलाई कर्जा चाहिँ सहुलियत दरमा दिन्छन् भनेर हामीले चाहिँ त्यहाँ चाहिँ उयो गऱ्यौँ होइन, कोसिसहरू गरेको थियौँ। तर त्यहाँ चाहिँ हाम्रो चाहिँ के भन्छ, कृषि र पशुपालन सम्बन्धी मात्रै हो भनेर हामी क्याटेगोरीमा परेनौँ। त्यतिकै हामी त्यहाँबाट ब्याक आयौँ। अनि पछि त्यसपछि एनएमबीले चाहिँ दिन्छु भनेर उयो गर्नुभएको थियो। घरि त्यहाँ प्रोसेसहरू गऱ्यौँ, घरि के डकुमेन्ट ल्याऊ भन्छ, घरि के ल्याऊ भन्छ। अनि लास्टमा त अनि धितो नै खोज्नुभयो। हाम्रो चाहिँ यता पर अलिकति ऐलेनी जग्गामा सानो ट्रसको टहरा बनाएर हामीले गरिरहेको छौँ।
उहाँ मात्र होइन, स्टलमा उत्पादन गरेका सामग्री प्रदर्शनका लागि ल्याएका अन्य महिलाहरूको भनाइ समेत उस्तै छ। महिलाले सञ्चालन गरेको उद्योगबाट उत्पादित सामग्रीले बजार नपाएको महिला अधिकार कर्मीहरू पनि बताउँछन्। महिला सञ्जाल धरानकी पूर्व अध्यक्ष शिला बज्राचार्य महिलाले सञ्चालन गरेका उद्योगहरूलाई राज्यको असहयोग, पहुँच नभएकै कारण सहुलियत दरमा ऋण नपाउनु, परिवारबाट पनि निर्बाध रूपमा उद्योग सञ्चालनमा सहयोग नहुनु लगायतका कारणले सोचे जस्तो प्रगति हुन नसकेको बताउनुहुन्छ।
यो वास्तवमा मैले पनि हेरेँ, हेर्दाखेरि महिलाबाटै त उत्पादित भएको सामान चाहिँ अलिकति कमै छ होइन। अब त्यो पनि अलिकति धरानमा उद्यमीहरू अलिकति कम पनि भएको जस्तो मैले महसुस गरेको छु होइन। यस्तै उद्यमशील इलाममा लायो भने त्यहाँ प्रत्येक आफ्नै होइन उत्पादन घरेसी उत्पादनबाटै लगाइरहेको हुन्छ। अनि अर्को कुरो अब धरानलाई महिलाहरूलाई किन चाहिँ एउटा उद्यमी बनाउनलाई चाहिँ महिलाहरू भइरहेको छैन भन्ने कुरा अलिकति ब्याङ्कसँग पहुँच पनि उहाँहरूसँग छैन, आर्थिक अवस्था पनि श्रीमानकै कमाइबाट बाँच्नु परेको छ। जमिनहरू पनि उहाँहरूको वास्तवमा भन्यो भने अब जग्गा जमिन नराखी ब्याङ्कले दिँदैन, त्यो जग्गा जमिन उहाँहरूको महिलाहरूको कमै छ, श्रीमानसँग हात थाप्नुपर्ने हुन्छ।
स्थानीय स्तरमा उत्पादन भएका सामग्रीहरूको प्रवर्धन सुनसरी उद्योग वाणिज्य सङ्घले समन्वय गरेर नीति निर्माण तहसम्म पुगेर आफ्ना कुरा राख्न सक्नुपर्ने कोशी प्रदेशकी राज्य मन्त्री सिर्जना राई व्यवसायीहरूलाई सुझाव दिनुहुन्छ।
हामीले चाहिँ अध्ययन गर्ने हो भने धेरै ठाउँमा यहाँ आम्दानीका स्रोतहरू पहिचान गर्ने ठाउँ छ, जहाँ चाहिँ ताल तल्याडा जस्तो पर्यटक भित्राउने ठाउँ छ। कोशी टप्पु वन्य जन्तु जुन आरक्षण केन्द्र छ, जुन लोपोन्मुख चाहिँ जन्तुहरू त्यहाँ छन्, गौँडा भैँसीहरू, त्यस्ता गौँडा भैँसीहरूको चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ, त्यसलाई संरक्षण गर्न सक्छौँ र पर्यटनहरू भित्राउन सक्छौँ। धार्मिक स्थलहरू अन्य क्षेत्रमा नभएका धार्मिक स्थलहरू हेर्नुहोस् त यहाँ कति धेरै छ। त्यसो भएको हुनाले धरानसँगै जोडिएको छ त्यो। र सुनसरीमा यो उद्योग वाणिज्य सङ्घमा रहेर उद्योग व्यवसाय गर्ने जो उद्यमीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यसको विषयमा बुझिसक्नु भएर चाहिँ तपाईँहरूले यसमा पनि योगदान गरिरहनु भएको छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय अर्थतन्त्रमा महिलाको सहभागिता, महिला सशक्तिकरण, आत्मनिर्भरता, नेतृत्व विकास र आर्थिक स्तर दह्रो बन्न सकेमा महिलामाथि हुने सबै प्रकारका हिंसामा समेत न्यूनीकरण हुन सक्नेछ। दुई चार पैसा आर्जन गर्न सकेमा आफ्ना सन्तानलाई पौष्टिक आहार, राम्रो शिक्षा दिनका लागि अरूसँग निर्भर हुन नपर्ने भएकाले पनि महिला उद्यमीहरूको संख्या बढाउनु आवश्यक देखिन्छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।